प्रधानमन्त्री केपी शर्मा ओलीले भक्तपुरको सूर्यविनायकमा 50,000 दर्शक क्षमताको फुटबल रंगशाला बनाउने घोषणा गरेका छन्। बिहिबार फिफा फुटबल फर स्कुल कार्यक्रमको उद्घाटन गर्नुहुँदै प्रधानमन्त्री ओलीले अब छिट्टै नै भक्तपुरको सूर्यविनायक नगरपालिकामा 50,000 क्षमताको रंगशाला बनाउने घोषणा गरेका हुन्। दशरथ रंगशालाको क्षमता 15,000 रहेको र नेपाली फुटबल प्रेमीहरूका लागि अब साँघुरो हुँदै गएकाले अब ठूलो नयाँ रंगशाला निर्माण कार्यमा सरकार जुटेको बताएका छन्।
हामी रंगशालाहरू निर्माण गरिरहेका छौँ। अब योभन्दा डबल शक्तिशाली अथवा योभन्दा डबल दर्शकहरूले हेर्न सक्ने स्पेस भएको त्यस्तो प्रकारको रंगशाला, नयाँ रंगशाला निर्माण गर्ने काममा हामी लागिरहेका छौँ। कीर्तिपुरमा क्रिकेट रंगशाला हामीले गत वर्ष निर्माण कार्य सुरु गरेका थियौँ, अहिले पुरा हुनै लागेको छ र अबको क्रिकेट खेलको सिजनमा हामी त्यही रंगशालाबाट खेलकुद अगाडि बढाउनेछौँ। यो रंगशाला ऐतिहासिक रंगशाला हो। यस रंगशालालाई त्यसै गरी मर्मत सम्भार गर्ने कुराहरूदेखि लिएर अन्य ढङ्गले अगाडि बढाइनेछ। पोखरा रंगशाला, सुर्खेत रंगशाला, धनगढी रंगशाला अथवा अरू विभिन्न प्रकारका विभिन्न रंगशालाहरू हामी निर्माण गर्दैछौँ। धनुषामा रंगशाला र झापामा अर्को अन्तर्राष्ट्रिय स्तरको रंगशाला हामी निर्माण गर्दैछौँ।
दशरथ रंगशालालाई स्तर उन्नति गर्ने पनि प्रधानमन्त्रीको भनाइरहेको छ। कीर्तिपुरमा क्रिकेट मैदानको स्तर उन्नति कार्य सम्पन्न हुने चरणमा रहेको पनि जानकारी दिएका छन्। अब खेल सिक्नका लागि खेल मैदानहरूको कमी नहुने पनि प्रतिबद्धता जनाएका छन्। खेलकुद क्षेत्रका पूर्वाधार तयार सरकारले निर्माण गरिरहेको र महिला फुटबलहरूका लागि अभ्यास गर्ने ठाउँहरूको निर्माण पनि गरिरहेको बताएका छन्।